खास गरी त्यो मिटिङ चाहिँ ग्राउन्डकै बारेमा रहेछ है। अनि 10 लाख कतिको बजेट भएर।
अब यत्रो आएको योजनाहरू अब यहाँ चैनपुरको मान्छेहरूलाई चाहिँ अब जानकारी नदिएको रहेछ। जानकारी नदिएपछि यहाँको मान्छेहरूले अलिक डिसिजन भएको छ। डिसिजनको लागि
हाम्रो यहाँ के छ त? जब यति आउँदा पनि फेरि हस्तक्षेप हामीलाई हाम्रो ठाउँ नराख्ने।
जब 1-1.5 लाखको बजेटको चाहिँ तपाईँले 5 चोटि आउने दाने यो मिलेन त्यो मिलेन भन्ने, अहिले चाहिँ यो नाम।
सो हे गाइस, सबलाई स्वागत छ है त आजको मेरो नयाँ भ्लगमा। आज हिजो म घर फर्केँ अनि त्यसपछि के हो लाइट त बेसी छ त प्लस गरेर रहेछ होइन, अलिअलि सेतो देखिरहेको होला मलाई। सो त्यो सबलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। हामी चाहिँ चैनपुर जाँदैछौँ। मेरो बाइकको चेन टाइट गर्नु टाइट छ अनि लुज गर्नुपर्ने छ होइन। यहाँ
हेलो
हेलो फोन आएको छैन, हेलो भन्छ ल। हाम्रो भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ भने हामी चाहिँ चैनपुर बजार जान्छौँ। त्यसपछि हिजो आउँदाखेरि हल्का टाइट भएर रहेछ चेन, अनि त्यसपछि त्यो लुज गर्न जान्छौँ। अनि त्यसपछि अब के के हुन्छ सब देखाउँछु है गाइज है। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँनिर चैनपुर फिल्डमा छौँ होइन। अनि आज चाहिँ यहाँ खै के को मिटिङ रहेछ। सो अब यसो घुम्दै आउँदाखेरि ठ्याक्कै देखियो नि त। अब के हो यो मिटिङको कुरा म तपाईँहरूलाई देखाइहाल्छु होइन, किनभने गाउँघरको समस्या मैले पनि देखाउनुपर्छ यस्तो कुराहरू। सो मैले चाहिँ त्यस्तो कुराहरू देखाएको छैन, इन्टरटेनमेन्ट पारामा हिँडिरहेको छु है। जे जस्तो भयो भने म तपाईँहरूलाई आज देखाउँछु। हामी चाहिँ यहाँ सरेर हिँडिरहेछौँ।
समिति बन्छ, बाँकीको समिति तपाईँहरू त्यतिकै अघि नै भने होइन, उठाउने भए यसमा पनि उठाउनु। हामीले उल्टो काम भइरहेको छ, जनताले चाहिँ घेराउ गर्ने ठाउँमा उल्टो जनप्रतिनिधिले यो के भयो, यो त जनतालाई त असह्य काम गर्यो, असह्य भएको छ भनेर चाहिँ हामी पालिकामा मिटिङ राखेर त्यो के अरे कर्मचारीहरूलाई सबै जम्मा गरेर राख्दाखेरि यो ठिक छ भने यो बेठिकै हो भने कर्मचारीले बेठिकै हो, यो बेठिक पनि भन्नुहुन्छ नि, यो दर्ता पनि भइसक्यो के हो भनेर पनि भन्यो। चुप्पो लागे बस्यो त्यहाँ, अलिक कन्च तात्यो होइन। किन गर्यो बेठिक किन त? जब 1-1.5 लाखको बजेटको चाहिँ तपाईँले 5 चोटि आउने दाने यो मिलेन त्यो मिलेन भन्ने, अहिले चाहिँ यो नाम एउटा यो चाहिँ के हो यो भनेर एक एक दियो अनि तिनीहरू टिपेर राख्यो। अब हुन्छ भने त्यहीँबाट काम गर्नु।
गएर गफ गर्नको लागि चाहिँ यो किन यो भयो भनेर चाहिँ बोल्न सकेन भनेदेखि त्यतिखेर मलाई जे भने त्यहाँसम्म चाहिँ म अठोट लिनु।
हामीले चाहिँ यति भन्नु पऱ्यो कि अध्यक्षज्यूले समिति बनाएको हामीलाई कुनै आपत्ति छैन। मान्छेले भ्रम यो फिजाइदियो कि मुद्दा दियो भन्ने चाहिँ फिजाउँदै हिँड्थ्यो के। जनप्रतिनिधिले सामाजिक कामकै लागि बजेट परेको छ, मुद्दा दिन्छ त यो पनि कुन मान्छे, अनि त्यही कुरो पत्याएर चाहिँ भन्दै हिँड्ने मान्छे पनि बुद्धु के।
बढाउने भन्ने कुरा चाहिँ मैले नि गर्दै आएको हो, तर गर्दा पनि अहिले समयमा अहिले हेर्दाखेरि एक एउटै घर गए, एका घर
अनि तिमीहरूलाई अनि समिति बनाएर ले भनेर रहेछ त। अनि तिमीहरूले यहाँ फिल्डमा हामीसँग केलाई यो कुरा नगरे?
राजु उप्रेतीको नै लेखा छ, तर
अब यस्तो
तिमीहरू पनि मान्छे ठ्याक्क कहाँ खान पाइन्छ र कहाँ घुस्न पाइन्छ भनेर तिमीहरू यता सुन, एउटा सुन, तिमीले माछा देख्यो भने धुलोभित्र स्वाटै हात हाल्ने, सर्प देख्यो भने निकाल्दै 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 ल्याएर चाहिँ लुकाउने हो र।
न पहिला सुरुमा
बादी केमा भयो?
होइन, रुख ढालुन्जेल चाहिँ वादी र कुवादी नहुने होइन, रुख ढालुन्जेल चाहिँ अनि रुख ढालेर सकिएपछि चाहिँ वादी र विवादी हुने।
अब रुख ढाल्दाखेरि हिमालय खान पायो, सन्तले खान पायो अब खाने ठाउँमा के त सन्तलाई थाहा भएन।
हो। खाने ठाउँमा यस्तो यो काम
होइन, कोसिस गरेको होइन, कोसिस चाहिँ मिलेरै गर्नु खोजेको,
सन्तले सके, सन्तले गर्न खोजेको यो काम
यहाँ
होइन। खेलकुदबाट चाहिँ यो अब
सिधै भन्दाखेरि चाहिँ के हुन्छ भने
आठवटै नौवटै वडाको चाहियो नि त यहाँ होइन,
मान्छे त चाहियो,
चाहिन्छ,
हामीलाई चाहिएन ल, हामी नखोज्ने।
वडाको मान्छे त बोलाउनु पर्यो, एकजनाको होइन त्यो फिल्ड हाम्रो यो गाउँपालिकाको
सबै
सबैजना चाहियो, आठै वडाको चाहियो।
सबैको हो,
केही नहुने भयो।
हामीलाई विकास चाहिएको छ यहाँ।
अनि अरूले गर्दा चाहिँ भन्न केही नसक्ने, अनि विषयले गर्दाखेरि
रोस्ट्रम घेरा गर्नुपर्छ, घेरा गर्नु जाउँ, अफिस घेरा गर्नुपर्छ, घर गरौँ हामी काम गर्, जिल्ला विकास जाउँ भने जिल्ला विकास जाउँ, हामीलाई विकास चाहिएको छ। यहाँ भन्नु कति पछि गरेको जुटपानीमा चलन चालु भइसक्यो, हुन लागिरहेको छ।
मिसिन ल्याएर सब फिट गर्नु थालेको छ।
सबै तपाईँ गाउँले हो, साथी गाउँले, पाथिनी गाउँले, सबै गाउँले।
गाउँलेले के भन्ने हो, अब गाउँलेले भन्ने होइन, यहाँ जम्मा हुनेले अब गर्ने के हो भन्ने कुरो थाहा छैन।
चैनपुरको मान्छे नै एउटा नाइ पनि देखेँ, यहाँको नागरिक घर
तपाईँहरू चैनपुरको सबै
के के निर्णय गर्नु पर्ने गरौँ त
पनि के काम लाग्यो?
अब जिल्ला काम गर्यो भनेर बिहा खर्च होइन, काम त तपाईँहरूको अनिवार्य
ल,
नाम चाहिँ झन् झन् यहाँको
गर्ने हो, मैले भनिरहेको यो
के उपाय गर्नु पर्ने।
हालखबर सब ठिक छ, यहाँ कुराकानी मिलेको छैन।
साँच्चै नै 35 लाखको अध्यक्ष बनायो।
अब यत्रो आएको योजनाहरू अब यहाँ चैनपुरको मान्छेहरूलाई चाहिँ अब जानकारी नदिएको रहेछ। जानकारी नदिएपछि यहाँको मान्छेहरूले अब डिसिजन भएको छ। डिसिजनको लागि के कुरा गर्नुपर्छ, यहाँको प्रतिनिधिहरू चाहिन्छ, अब यहाँको खोजेको भलार्मीहरू पनि चाहिन्छ, यहाँको छिमेकीहरू अब छरछिमेकी गाउँलेहरू अध्यक्ष सदस्यहरू पनि चाहिन्छ। त्यहाँदेखि अब के के भन्नुपर्छ सबै कुरा गर्ने हो। अनि यहाँ अलिक कुरा मिलेको छैन। हामी यहाँ दर्शकबिनहरू सबै अध्यक्ष सदस्य हाम्रो यहाँको छ। अब त्यति धेरै मान्छे त छैन, लगभग 30-40 जना होला, लगभग 50-60 जना होला। त्यहाँ चाहिँ अब के कुरा गर्नुपर्छ भनेदेखि यहाँको केटाहरूलाई त्यति भनेको कुरा पनि मन परेन। चैनपुरको बासी देखाएन, एउटा कुरा त्यो हो कि रङ्ग त रङ्गशाला हो, कुन चाहिँ रङ्गशाला भनेको है? शाला र शाला कुन चाहिँ शाला? चैनपुरको शाला हो कि झन्डुको शाला हो कि रत्मुको शाला? त्यो देखाउनु पऱ्यो कि पहिला मेन कुरा चाहिँ हो कि।
त यो भन्यो भने मुद्दा हालिदिने भन्यो भने यो भन्ने
म पनि क्रान्तिकारी विचारको मान्छे हो, म पैसा नपाउँछु, यो भोलि जोतिदिन्छु म। मेरो खालि त्यो काम गरेको पैसा पाओस् त,
धान रोप्ने है जेठान, धान रोप्ने जेठान, लु मिलाएर मिलाएर हो, धानै रोप्ने हो, धानै रोप्ने हो, हो
उनीहरूकै जोतिदिन्छु म। परे पर्छ, मुद्दा परे पर्छ,
बुढोले अब आँट्यो धान रोप्छ यसपालि।
ल धानै रोप्ने हो, एक वर्ष खान्छ, जोतिहाल्ने, ट्र्याक्टर ल्याएर जोतिहाल्ने।
त्यो गोबर हलको पैसा पाओस् न, अनि म जोत्दैन।
म पनि मर्छु, सहयोग गर्छु, त्यो बुढा मारे पनि म पनि सँगसँगै जान्छु नि।
अनि पछि नाम मेरो इतिहासदेखि छ यहाँ भर फिल्ड।
जोतिहाल्ने आकाशमै पुग्यो होला त।
साइज चाहिँ तिनीहरूको भाग त त्यो वालदेखि यता यति नै पर्थ्यो होला।
चाहिँ मुर्दाको
मेरो त ऊ त्यहाँ छ, हाम्रो त्यो वालभन्दा उता।
त्यो भएको छ चैनपुरको मान्छेले चित्त बुझाएको छैन यो भन्नुपर्छ।
82 83 84 त आयो, सङ्गठन त बनाउनु पर्यो तपाईँहरू पनि।
माछा अगाडि त्यो कुरा तर म सानो
अनि के भन्छ सङ्गठन बनाउनु
जाने कुरो
गर्नु मलाई नसोधी
होइन गएर
कुरा निकाल्दाखेरि तिमीले सही कुरा त्यहाँ
किन काम सुरु गरेको भनेर खबरदार किन गर्नुभएको?
होइन, त्यही उहाँलाई थाहा नपाएर त उहाँले आएर यहाँ खबरदारी गरे हो त।
जस्तो उहाँ सर भयो, उहाँ सर भयो, तिमीलाई कसैले भनेको तिमीले आफै थाहा पाइन् भन नि, तेरो दाइ छ यहाँ,
उहाँहरूले त पत्र बुझाइसक्यो हो त पालिकामा।
काम चलाइराखेको छ त, अनि सिमेन्टी ल्याएर डाङ्की डाङ
बालु सर छ, उहाँ सबै सर यहाँ सबै केटाहरू छन्।
वडा अध्यक्षले यसो गरे भन्ने चाहिँ होइन, वडा अध्यक्षले चाहिँ जानकारी लिएर आउँदै हुनुहुन्छ।
ढुङ्गा झारेर डाम्की ड्याम वाल लगाइसक्यो। हाम्रो यहाँ के छ त? जब यति आउँदा पनि फेरि हस्तक्षेप हामीलाई, हाम्रो ठाउँ पिर नराख्ने
कहाँ मैले एउटा जिरो माइलमा यता एउटा दुईटा
दुईटा छ,
केही नदिए। हाम्रो यहाँ केही त्यो पनि यति आउँदा पनि हस्तक्षेप हामीलाई,
यहाँ त दुई फाला छ त अनि
बाहिर बाहिरको समिति राखेर काम गर्ने, भित्रभित्र। हाम्रो यहाँको खै समिति मान्छे?
यही कुरा चाहिँ बोल्न जानु पर्यो त्यसो।
यही बोल्न त जानु।
त्यही भएर मलाई लिडर बन्नु, म गइहाल्छु, म माइक लिएर।
होलो बोकेर जानु हो, होलो।
खास गरी त्यो मिटिङ चाहिँ ग्राउन्डकै बारेमा रहेछ है। अनि 10 लाख कतिको बजेट भएर रहेछ, बजेट आएको रहेछ। अब के हो कस्तो समिति, अब यहाँ गाउँलेसँग नबसेर बनाएको यताउता भन्ने कुरा चाहिँ आयो मान्छेहरूसँग होइन, तपाईँहरूले पनि देख्नुभयो होला नि त। अनि त्यसपछि त्यही हो, अब अरू कुरा त खासै मलाई पनि राम्रोसँग थाहा छैन यहाँको के हो। खै लु टाउको कनाको जसरी जाउँ ल। त्यही हो, अब हामी पानी खान आएको लास्टै प्यास लागिरहेछ, बवाल भयो भने छैन, पानी चाहिँ खाम्ने। ल हामीले पानी खायौँ, अब चाहिँ जाँदैछौँ है। आँप यहाँ आँप त खाने भनेको तर अमिलो न अमिलो रहेछ, सो त्यो भएर अब के भन्नु, के गर्छ कस्तो गर्छ थाहा भएन। केटाहरू अगाडि हिँडिरहेछ है। अब त्यसपछि हामी एकछिन त्यहाँ ग्राउन्डतिर पुग्छौँ होइन, त्यो फिल्डतिर। फिल्डतिर पुगिसकेपछि एकछिन अब जे होस् त्यहाँ के कुरा हुन्छ, माइन्ड साइन्ड लेख्ने कुरा भइरहेछ, अब लेख्छन् होला, हामी चाहिँ अनि त्यसपछि निस्किन्छौँ अब। ल त्यो गाइज, अब हामी यहाँ जाँदैछौँ है त। अब यो पानी खाएको ढ्याउढ्याउ भइरहेछ, मुखबाट निस्केला जस्तो भइरहेछ। ल केटा हो, पसिनाले नुहाइसकेँ म। बादल कस्तो सफा देखायो आज त। खै म बाइक लिएर आउँछु ल, समात्दै बोल्दै जानु ल।
हेलो गाइस, बाख्रा यहाँ छ।
यसलाई भन्छ बाख्रा,
हामी चाहिँ आज टक्क लगाएर झाडी उता टक्क के भन्छ कफी खान जानु लाग्यो आज।
यसलाई भन्छ चोर,
त्यहाँ हाम्रो दिपेश ब्रो बुढै भइसक्नुभयो, बिहे गर्नुभएको छैन, के गर्नु, उमेर तन्नेरी बेलामा उमेर सुमेर नगनिँदो रहेछ।
यसलाई भन्छ के।
त्यही हो गाइज। अब
ल हामी चाहिँ भाइरल जङ्गलतिर घुम्न हिँडेको है। हामी अब भाइरल जङ्गल हिँड्दै अनि त्यसपछि कफी खान मन लाग्छ अरे होइन जोरालाई। अनि त्यसपछि हामी चाहिँ कफी खान जान्छौँ है आज। अनि त्यसपछि हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै कहाँनिर पुग्यौँ भन्दाखेरि भाइरल रोड है। अनि यो चाहिँ लास्टै भाइरल छ, किन भन्दाखेरि अब यहाँको भाइरल हुनुको कुराहरू छुट्टै छुट्टै छ कि यहाँ भाइरल हुनुको कुराहरू पनि होइन। अब हाम्रो जोरा त अब यहाँको रेगुलर कस्टमर भइहाल्यो भाइरल हुनुकोमा।
ए होइन होइन होइन।
त्यो गाइस हामी जाँदैछौँ भाइरल जङ्गलतिर भयो होइन। ल गाइजहरू यो चाहिँ हापकारा हो होइन। म त्यसपछि बबाल भ्यू देखाइदिन्छु, बबाल यस्तो खतरा होइन। यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउँछु म। ल कि ल है कफी खान आएको मान्छे कफी पसलै बन्द रहेछ क्या, अब के भन्ने अब। सो त्यही हो गाइज है, हाम्रो भ्लग चाहिँ अब यहाँनिर इन्डिङ हुन्छ भने मैले चाहिँ पुरै त्यो हेलमेटलाई नि टक्क दुइटा हातले यसरी अँठ्याएर हुन्छ नि भ्लग हानिरहेको छु। अनि त्यसपछि हाम्रो जो चाहिँ पुरै लजाइरहेको छ कि, अघि एउटा केटी देखाएर रहेछ होइन, मस्किरहेको थियो।
हेलो,
ओ सुरु भयो।
I love you.
ल त्यही हो गाइस, आजको भ्लग यति नै गरौँ। तपाईँहरूले के लाग्यो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु, लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु। अनि त्यसपछि सबलाई केही पनि होइन, bye bye, keep watching, keep supporting, bye bye, thank you.